म गोपाल ढकाल, मनोविद। यहाँहरूलाई स्वागत छ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैमा तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। कोरोनाको सङ्क्रमण पछाडि अहिले हामीमा सबैलाई यसले असर गरेको छ, प्रभाव पारेको छ। आज म यो पेज मार्फत, आइमा विथ सेफ पेज मार्फत यहाँहरूमाझ उपस्थित भएको छु। आज हामी विशेष गरी यो कोरोनाको सङ्क्रमण र लकडाउन पछाडि यसले मान्छेमा पारेको मनोवैज्ञानिक असर, मानसिक असर, यो पछाडिको समयमा हामीमा देखिएका, व्यवहारमा देखिएका परिवर्तनहरू, स्वभावमा आएका परिवर्तनहरू, उतार चढावहरू, यिनै विषयमा हामी कुराकानी गर्छौँ। सँगसँगै प्रत्येक व्यक्तिमा फरक विशेषता हुन्छ, प्रत्येक व्यक्ति युनिक हुन्छ, फरक नेचरको हुन्छ, विचारहरू फरक हुन सक्छन्, स्वभावहरू फरक हुन सक्छन्। यी फरक विचार र यी फरक स्वभाव हुँदाहुँदै पनि एकले अर्काको यी फरक विचार, फरक स्वभावलाई कसरी सम्बोधन गर्ने, कसरी स्वीकार्ने, यी कुरालाई मान्छेले किन स्वीकार गर्न सक्दैन, किन मान्छे आवेगमा आउँछ, किन मान्छे उत्तेजनामा आउँछ, मान्छेमा किन इगो हुन्छ, मान्छेमा किन रिस हुन्छ, किन डाह हुन्छ, किन मान्छे उत्तेजित भएर कसैको हत्या गर्न पछि पर्दैन भन्ने लगायतका विविध कुराहरू जुन चाहिँ मनोविज्ञानसँग जोडिएका छन्, मानसिक स्वास्थ्यसँग जोडिएका छन्, यी विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ 20-25 मिनट। मैले यहाँहरूलाई अनुरोध गरेँ, यो भिडियो तपाईँहरूको लागि एकदमै उपयुक्त हुनसक्छ। जीवनमा केही नयाँ कुराहरू यहाँले पाउन सक्नुहुन्छ, जुन कुरा तपाईँहरूको साथीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यो भिडियोलाई तपाईँहरूले आफ्नो साथीलाई इन्भाइट गर्नुहोस्, तपाईँका ग्रुपमा यसलाई सेयर गर्नुहोस्, पेजमा सेयर गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूसँग यो सन्देशलाई, यी कुराहरूलाई पुर्याउन यहाँहरूले मद्दत गरिदिनुहोस् भन्ने अनुरोध म सबैभन्दा पहिले यहाँहरूमाझ राख्न चाहन्छु। मैले आफ्नो परिचय दिएँ। म मनोविद गोपाल ढकाल, मार्ग नेपाल मनोसेवा केन्द्र संस्था छ, त्यो संस्थामा कार्यरत छु र लामो समयदेखि म मनोविज्ञान र मानसिक स्वास्थ्यको क्षेत्रमा कार्यरत छु। यो पेज मार्फत तपाईँले देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई फेरि पनि स्वागत गरेँ। र मैले विशेष गरी मेरा मित्र जुन गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, पत्रकार हुनुहुन्छ, सुरज परसाई, उहाँको विशेष अनुरोधमा चाहिँ म यहाँहरूमाझ आज लाइभ आएको छु। हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। तपाईँले सुन्नुभएको छ, एउटा भनाइबाट सुरु गरौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीतको यी शब्दले पक्कै पनि ठुलो मनोविज्ञान बोकेको छ। तपाईँको भित्र मनमा जे कुरा छ बाहिर त्यही देख्नुहुन्छ। मनोविज्ञानले पनि यही भन्छ है। तपाईँको भित्री धारणा, भित्री सोचाइ, तपाईँको विचार, यिनै कुराहरू व्यवहार मार्फत हामीले अभिव्यक्त गरिरहेका हुन्छौँ। अर्थात् हाम्रो व्यवहार भनेकै हामीभित्र जे छ त्यसकै रिफ्लेक्सन हो। मनोविज्ञानको अध्ययन गर्दा पनि यसरी नै गरिन्छ। मान्छेले यो व्यवहार किन गर्यो, कस्तो मान्छेले कस्तो व्यवहार गर्छ, कस्तो सिचुएसनमा मान्छेले कस्तो व्यवहार गर्छ भन्ने कुराको अध्ययन वास्तवमा उसको व्यवहार हेरेर गरिन्छ। त्यही भएर मनोविज्ञानलाई चाहिँ व्यवहार अध्ययन गर्ने विज्ञान भनेर भनिन्छ। त्यही भएर तपाईँको भित्री कुराहरू, तपाईँको सोचाइ, तपाईँको विचार, तपाईँको धारणा, होइन, तपाईँको इमोसन, यी यावत कुराहरू जुन हुन्छ तपाईँको मनमा, यी कुराको आधारमै हामीले व्यवहार गर्छौँ। हामी सबैलाई थाहा छ, हामी रिस उठेका बेला गाली गर्छौँ, खुसी भएका बेला खुसी बाँड्छौँ, दुखी भएका बेला रिस पोख्छौँ, आक्रोश पोख्छौँ।
आफूलाई भएको जस्तो, आफूलाई जे चाहेको छ त्यो कुरा पुरा भएन भने त्यसले हामीलाई आक्रोशित बनाउँछ। अहिले यो लकडाउनको अवधिमा, लकडाउन पछाडि मान्छेमा व्यवहारमा परिवर्तन आएको, स्वभावमा परिवर्तन आएको हामीले मूल्याङ्कन गरेका छौँ। तपाईँलाई पनि लाग्ला आफूमा, आफ्नो घर परिवारका सदस्यहरूमा किन एकाएक यो लकडाउन पछाडि, यो कोरोनाको सङ्क्रमण पछाडि किन अलिकति स्वभावमा परिवर्तन आयो, किन चाँडो आवेगमा आउँछ, किन चाँडो रिसाउँछ भन्ने कुराको तपाईँले पनि मूल्याङ्कन पनि गर्नुभएको होला। आफैलाई पनि त्यस्तो लाग्यो होला, म किन अलिकति पछिल्लो समयमा बढी चिचिडाहट हुँदै गएँ भन्ने कुरा लाग्न सक्छ। वास्तवमा यो कोरोनाको सङ्क्रमण र लामो लकडाउनले हामीलाई तनाव सिर्जना गरेको छ। तनाव भएका बेला, चिन्ता भएका बेला, एन्जाइटी भन्छौँ हामी, डर चिन्ताको समस्या, डिप्रेसनमा गएका बेला हामीमा चिटचिटाहट हुन्छ, झनक्क रिस उठ्ने, कसैले बोलेको पनि चित्त नबुझ्ने, यस्ता खालका लक्षणहरू हामीले देखाउँछौँ। चाँडो आवेगमा आउन सक्छौँ, झर्को लाग्न सक्छ, रिस उठ्न सक्छ। अनि यो मनको समस्याहरू आउँदाखेरि यसले सम्बन्धमा असर गर्छ, घर परिवारमा झैझगडा हुन सक्छ, झैझगडाको कारणले गर्दाखेरि पारिवारिक दुर्घटना पनि हुन सक्छ, हिंसा हुन सक्छ, घरेलु हिंसा हुन सक्छ, यौन हिंसा हुन सक्छ। यो मानसिक समस्याको पनि उपज हो यो सम्बन्ध बिग्रिनु भनेको। बढी शङ्खालो हुनु पनि यो मानसिक स्वास्थ्यसँगै सम्बन्धित एउटा लक्षण हो। कोही व्यक्ति चाहिने भन्दा बढी शङ्खालो हुन्छ भने, कोही व्यक्ति चाहिने भन्दा बढी घमण्ड गर्छ भने, कोही व्यक्ति चाहिने भन्दा बढी धेरै आक्रोशित हुन्छ भने त्यसलाई पनि हामी मानसिक समस्या भनेर भन्छौँ। जस्तो मेनिया भन्ने किसिमको मानसिक रोग छ, त्यो रोग लाग्दाखेरि मान्छे एकदमै उदण्ड हुन्छ, एकदमै रिसा हुन्छ, अरूले भनेको सुन्दैन, बढी चाहिने भन्दा बढी घमण्ड गर्छ, उसमा आत्मबल एकदमै बढेको जस्तो हुन्छ। त्यही भएर कोही व्यक्ति एकाएक एकदमै घमण्डी हुन थाल्यो, पहिले त्यस्तो थिएन, झनक्क बढी चाहिने भन्दा रिसाउँछ, उसले भनेको कुरा मात्रै हो हो भन्नुपर्छ, उसका कुरा काट्ने बित्तिकै आवेगमा आउँछ भने त्यो पनि के हो त, एक किसिमको मानसिक रोग हो, जसलाई हामी मेनिया भनेर भन्छौँ। यसरी मान्छेको स्वभावमा धेरै आम व्यक्तिको स्वभावभन्दा एकदमै फरक छ भने कि त उसको मानसिक स्वास्थ्य अवस्थामा समस्या आएको छ भनेर बुझ्नु पर्यो। कतिपय अवस्थामा व्यक्तिको व्यक्तित्वको कारणले गर्दा, जसलाई हामी पर्सनालिटी डिसअर्डर भनेर भन्छौँ, चाँडो उत्तेजनामा आउने, चाँडो आवेगमा आउने, सम्बन्धलाई लामो समयसम्म कायम गर्न नसक्ने, एउटै पेसामा धैर्य गरेर काम गर्न नसक्ने, यस्ता कुराहरू हैन, शङ्का गर्नेहरूलाई, बढी चिन्तित हुने, सधैँ जस्तो मनमा कुरा मात्रै खेलाइराख्ने, यस्ता स्वभाव, यस्ता लक्षणहरू छन् भने त्यो पनि एक किसिमको मनको समस्या, जसलाई हामी पर्सनालिटी डिसअर्डर भनेर भन्छौँ, त्यो पनि हुनसक्छ। हामी अलिकति अगाडिबाट जाउँ। अघि म भन्दै थिएँ कि प्रत्येक मान्छेमा फरक सोच हुन्छ, फरक विचारहरू हुन्छन्। यी फरक सोच, फरक विचारलाई हामीले सम्मान गर्नुपर्छ। यदि सम्मान गर्न जान्दैन, सम्मान गर्न सक्दैन भने चाहिँ त्यो पनि समस्या हुनसक्छ, त्यो पनि रोग हुनसक्छ। जस्तो अघि मैले भने, मेनियाको समस्या भएको व्यक्तिले अरूको विचारलाई सम्मान गर्दैन, मैले भनेको नै सबै कुरा हुनुपर्छ भनेर भन्छ। त्यस्ता केही पर्सनालिटी डिसअर्डर छन्, त्यस्तो डिसअर्डरमा भएको व्यक्तिले पनि अरूले भनेका कुराहरूलाई सम्मान नगर्ने, कदर नगर्ने पनि हुनसक्छ। चाहिने भन्दा बढी इगो हुनु पनि एक किसिमको समस्या नै हो। जस्तो हामी एन्टी सोसियल पर्सनालिटी भन्छौँ, त्यो एन्टी सोसियल पर्सनालिटी अथवा साइकोप्याथ भएको व्यक्तिले चाहिँ सानोभन्दा सानो कुरालाई पनि के गर्छ, इगो साध्छ र सानोभन्दा सानो कारणले गर्दा पनि कसैको हत्या गर्न पछि पर्दैन। पर्सनालिटी डिसअर्डर हो। यस्तो रोग हुन्छ, त्यसलाई हामी चाहिँ रिसा रोग भनेर भन्छौँ, इन्टरमिटेन्ट एक्सप्लोसिभ डिसअर्डर है, यो मेडिकल टर्ममा इन्टरमिटेन्ट एक्सप्लोसिभ डिसअर्डर, रिसा रोग। यस्तो रोग लागेको व्यक्ति चाहिँ सानो कुरा हुँदा पनि दशौँ गुणा बढी रिसाउँछ। अर्को कतिपय अवस्थामा हाम्रो पर्सनालिटी, हाम्रो हुर्काई, हाम्रो बढाइको कारणले गर्दा पनि कति कुराहरू हामीले सिकिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, लर्निङ थ्योरी भन्ने हुन्छ।
जन्मिसकेपछि तपाईँले समाजमा सिकेका कुराहरू, परिवारबाट सिकेका कुराहरू, साथीभाइबाट सिकेका कुराहरू, स्कुलबाट सिकेका कुराहरूले तपाईँको व्यक्तित्व निर्माण भइरहेको हुन्छ, तपाईँले धारणा बनाइरहेको हुन्छ। त्यही भएर तपाईँ कस्तो वातावरणमा हुर्किराख्नु भएको छ, तपाईँले कस्तो शिक्षा दीक्षा पाइराख्नु भएको छ भन्ने कुराले तपाईँको स्वभाव, तपाईँको व्यक्तित्व चाहिँ निर्माण भइरहेको हुन्छ। त्यही भएर हाम्रो जीवनमा सिकाइ एकदमै महत्त्वपूर्ण हुन्छ। गलत सिकाइले गर्दाखेरि तपाईँको गलत व्यक्तित्वको निर्माण भइरहेको हुन्छ। गलत सिकाइले गर्दाखेरि तपाईँमा मानसिक समस्याको जोखिम पनि बढिरहेको हुन्छ। कतिपय मानसिक समस्या गलत सिकाइको कारणले गर्दा पनि हुने गर्छन्। मैले अघि लर्निङ थ्योरीका कुराहरू गरेँ। त्यही भएर यो लकडाउनको अवधिमा मान्छे तनावमा भएको कारणले गर्दा, चिन्तामा भएको कारणले गर्दाखेरि, मान्छेले असुरक्षित महसुस गरिरहेको कारणले गर्दाखेरि अहिले मान्छे चाँडो आवेगमा आइरहेको छ, चाँडो उत्तेजित भइरहेको छ, अरूको विचारलाई सम्मान गर्न सकिरहेको छैन। अघि मैले भने कि राम्रै कुरा बोलिरहेको छ भने पनि तनावमा भएका बेला, टेन्सनमा भएका बेला उसलाई त्यो नराम्रो लाग्छ, उसले नराम्रो सुन्छ, ऊ आवेगमा आउँछ, विरोध गर्नपट्टि लाग्छ, उत्तेजनामा आउँछ। त्यही भएर पछिल्लो समयमा यो कोरोनाको प्रकोपको कारणले गर्दाखेरि हामीमा तनाव बढेर गएको छ, चिन्ता बढेर गएको छ, असुरक्षित महसुस गरिरहेका छौँ। पहिलो कुरा त शारीरिक रोगको सङ्क्रमण पो बढ्ने हो कि भनेर हामीले आफूलाई असुरक्षित महसुस गरिरहेका छौँ भने अर्कोतर्फ भविष्यलाई लिएर हामी असुरक्षित महसुस गरिरहेका छौँ। भोलि के होला, भोलिको जीवन कस्तो होला, रोजगारीबाट रोजगारी पो गुम्ने हो कि, बेरोजगार पो हुने हो कि, बिजनेस व्यवसाय गर्न पो नसकिने हो कि, छोराछोरी कसरी पढाउने, ऋण कसरी तिर्ने भनेर आर्थिक हिसाबले पनि मान्छेले आफूलाई असुरक्षित महसुस गरिरहेको हुन्छ। यही असुरक्षित महसुस गरेको कारणले गर्दा मान्छे के छ, एकदमै रियाक्टिभ भएको छ। तपाईँलाई थाहा छ नि, जनावरहरू कतिखेर आक्रामक हुन्छन्? जब उनीहरूले आफूलाई असुरक्षित महसुस गर्छ। जबसम्म उनीहरूले आफूलाई असुरक्षित महसुस गर्दैनन् त्यतिखेर उनीहरूले कसैलाई पनि हानि गर्दैनन्। असुरक्षित महसुस हुने बित्तिकै आक्रमण गर्दो रहेछ भने जस्तै त्यही प्रवृत्ति, त्यही नेचर हामीले पनि देखाउँछौँ। अहिले हामीले आफूलाई असुरक्षित महसुस गरिरहेका छौँ। तपाईँले सुन्नुभएको छ, एउटा बिरालोलाई कोठामा थुनिदिनुहोस्, ढोका बन्द गर्नुहोस्, उसलाई जिस्क्याउनुहोस्। जब उसले असुरक्षित महसुस गर्छ आफूलाई, अनि त्यतिखेर उसले आक्रमण गर्छ। त सानो बिरालोले मान्छेको लाई मार्न पनि सक्छ भने जस्तै अहिले मान्छेमा असुरक्षा बढेर गएको छ। तपाईँले देख्नु भएको छ कि यो लकडाउनकै अवधिमा धेरै युवा साथीहरू, किशोर किशोरीहरू सडकमा आउनुभयो, आक्रोश पोख्नुभयो। किन होला? तपाईँले यसलाई अनुमान गर्नुहोस् कि यस्तो सङ्क्रमणको अवस्था छ, रोग सर्ने जोखिम छ, तर यी सबै कुराहरूलाई बिर्सेर सडकमा आए। कारण उनीहरूले आफूलाई असुरक्षित महसुस गरे, सरकारपछि विश्वास भएन। त्यसो त तपाईँले सुन्नुभएको छ, आम युवा किशोर किशोरीहरूका कुरा सुन्दा उहाँहरूले भन्नुहुन्छ, सधैँ नेताको सरकारको आलोचना गर्नुहुन्छ, कहिले पनि उहाँहरू पोजिटिभ हुन सक्नु भएन, हुनुहुन्न, नेताले गर्दा देश बिग्रियो, त्यही भएर म त विदेश जान्छु, यहाँ त केही कुराको पनि सम्भावना छैन। पहिलेदेखि नै अलिकति हेराइप्रति, हाम्रो राजनीतिप्रति, नेताहरूप्रतिको जुन दृष्टिकोण छ त्यो सकारात्मक हुन सकेन। किन? उहाँ नेताहरूले पनि जनताको भावना अनुसार काम गर्न सकेनन्, एउटा छाप बसिसक्यो मनमा। त्यही भएर हामी सधैँ सरकारको मात्र विरोध गर्छौँ, तर कहिलेकाहीँ यस्तो जटिल अवस्था आउँछ त्यतिखेर सरकारको विरोधले के पनि गर्दैन। अहिलेको अवस्थामा सरकारको विरोध गर्यो भने, नेताको विरोध गरेर हामीले समस्याबाट मुक्ति हुन सक्दैनौँ, मुक्ति पाउन सक्दैनौँ। अहिलेको अवस्थामा त मिलेर जानुपर्ने अवस्था हो, सहकार्य गर्ने अवस्था हो। तर यी सबै कुराको बावजुद पनि, सङ्क्रमणको डरको बावजुद पनि सडकमा आएर विरोध गर्नु, आक्रोश पोख्नुको पछाडिको कारण पनि असुरक्षाको महसुस, कुण्ठा, फ्रस्ट्रेसन, निराशाले नै गर्दा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। असुरक्षित आफूलाई महसुस गरिसकेपछि मान्छेले के गर्न सक्छ, जनावरले के गर्दा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुभयो। र अहिले तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, सोसियल मिडियामा नकारात्मक कुराहरू एकदमै बढी आइरहेका छन्। नेतालाई गाली गरेको, सरकारलाई गाली गरेको, अरूले भनेका कुराहरूलाई चाहिँ खण्डन गरेको ट्रोलहरू आइरहेका छन्। प्रधानमन्त्रीले चाहिँ बेसार, नुन बेसार तेलका कुराहरू गरे अरे, यस्ता यस्ता कुराले एकदमै सोसियल मिडिया भरिएको छ। तपाईँले युट्युबमा हेर्नुहोस्, त्यहाँ राम्रा कन्टेन्टहरू जाँदैन, गाली गरेको, आक्रोश पोखेको, घृणा गरेको, उत्तेजना बढाएको, यस्ता यस्ता खालका कुराहरू बढी चलेको छ, बढी ट्रेन्डिङमा आएको छ। यसको कारण पनि त्यही हो कि त्यसलाई नै हामी के गर्छौँ, एक्सेप्ट गरिरहेका छौँ, त्यसलाई नै स्वीकार गरिरहेका छौँ। ट्युनिङ मिलेको छ कि तपाईँ सङ्गीतमा भन्छ नि, मान्छेको फ्रस्ट्रेसन अनि नारा, त्यो व्यक्तिले बोलेका कुराहरू के गरेको छ, मेल खाएको छ, अनि मान्छेले त्यसलाई के गर्छ, रुचाइरहेको छ। अनि अब अघि मैले सोसियल मिडियाको कुरा गर्दै थिएँ कि सोसियल मिडियामा हामीले कुण्ठा पोखिरहेका छौँ, आक्रोश पोखिरहेका छौँ। तपाईँले त्यो आक्रोश सोसियल मिडियामा पोख्नुहुन्छ, सबैभन्दा सजिलो माध्यम तपाईँलाई त्यो भएको छ। तपाईँका साथीहरू छन्, ती साथीले त्यसलाई हेर्छन्, त्यो नकारात्मक कुरा हेर्दा उहाँलाईमा पनि के हुन्छ, नकारात्मक सोच धारणाकै विकास हुन्छ। त्यसले उहाँको मानसिक स्वास्थ्यमा असर गर्न सक्छ। यता हेऱ्यो नकारात्मक कुरा, उता हेऱ्यो नकारात्मक कुरा, यता हेऱ्यो कोरोनाको सङ्क्रमणको कुरा, मृत्युको कुरा, टेलिभिजन हेऱ्यो त्यही कुरा, त्यो हेर्दा हेर्दा त्यसले पनि तपाईँलाई मानसिक रूपमा के गर्छ, रोगी बनाउँछ। त्यही भएर हामी भन्ने गर्छौँ, अहिले यस्तो अवस्थामा सकेसम्म सोसियल मिडियामा धेरै समय बिताउनु हुँदैन, किनभने त्यहाँ नेगेटिभ कुरा मात्रै छन्। समाचार धेर नहेर्नुहोस्, किनभने त्यहाँ मृत्युका कुराहरू मात्रै छन्। त्यसले तपाईँमा नकारात्मक असर गर्छ, नकारात्मक छाप पार्छ। अझ बालबालिकामा त त्यसले अझ ठुलो असर गर्छ, गम्भीर असर गर्छ। तर मान्छेको स्वभाव के छ भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ भित्री रूपमा बाहिर पनि त्यस्तै देख्नुहुन्छ। अघि मैले भने, रुचाउन पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रुचाउनुहुन्छ। तपाईँ निराश भएका बेला निराशाकै गीत सुन्नुहुन्छ, तपाईँले अनुभव गर्नुभएको छ। तपाईँ खुसी भएका बेला रोमान्टिक गीत सुन्नुहुन्छ। तपाईँ निराश भएका बेला बाहिर जान कोहीसँग बोल्नै मन लाग्दैन, तर खुसी हुनुहोस्, एकछिन घरमा बस्नुहुन्न, एकछिन बाहिर जाउँ, साथीहरूसँग भेटौँ, कुराकानी गरौँ, रमाइलो गरौँ भनेपछि जस्तो तपाईँ अवस्थामा हुनुहुन्छ त्यस्तै व्यवहार देखाउनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ सङ्गत पनि त्यस्तै गर्नुहुन्छ। नेपाली उखान छ, भेडा भेडासँग बाख्रा बाख्रासँग, कागको बथानमा बकुल्लो गयो भने राम्रो देखिँदैन। भनेपछि तपाईँ जे हुनुहुन्छ सङ्गत पनि त्यही गर्नुहुन्छ, अनि त्यही सङ्गतले तपाईँलाई रङ दिँदै जान्छ। जस्तो रङ त्यस्तै सङ्ग, जस्तो सङ्गत त्यस्तै खालको रङ बसेर जान्छ भन्ने कुरा चाहिँ लर्निङ थ्योरी है। बिस्तारै बस्दै जाँदा, सिक्दै जाँदा त्यस्तै कुराहरू तपाईँले धारणा गर्दै जानुहुन्छ। त्यही भएर मान्छेको व्यक्तित्व विकासमा साथीको सङ्गत धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले के पढ्नु भएको छ, तपाईँको आकर्षण के छ, त्यसले नै बिस्तारै तपाईँमा त्यो धारणा बन्दै जान्छ। त्यसरी नै तपाईँ आफू सेपिङ गर्दै जानुहुन्छ आफूलाई। यी कुरा हामीले बुझ्न एकदमै जरुरी छ। त्यही भएर मानसिक स्वास्थ्य तपाईँको मनोविज्ञान अनुसार नै हामीले अरूलाई व्यवहार गरिरहेका हुन्छौँ। कोही मान्छे शङ्खालु छ भने सबैलाई शङ्का गर्छ र यी कुराहरू चाहिँ आजको भोलि होइन है। यो चाहिँ व्यक्तित्व भन्ने कुरा आजको भोलि बन्ने होइन। तपाईँको घर परिवारमा एकदमै सधैँ झैझगडा मात्रै हुन्छ, शङ्का हुन्छ त्यहाँ। परिवारमा मान्छेहरू डराउँछन्, तपाईँलाई आरोप लगाउँछन्, तपाईँलाई घृणा गर्छन्, दुर्व्यवहार गरेर चाहिँ त्यस्तै परिवारबाट तपाईँ हुर्किनु भएको छ भने तपाईँको व्यक्तित्व पनि त्यस्तै हुन्छ। परिवारमा डराउने मान्छे छन् भने तपाईँ पनि डर चिन्ताको स्वभाव बढेर जान्छ। तपाईँलाई विश्वास कसैले गर्दैनन्, सानोमा अविश्वासमा हुर्किनुभयो भने पछि गएर तपाईँले कसैलाई पनि विश्वास गर्नुहुन्न, सबैले शङ्का गर्नुहुन्छ। रिसा परिवारमा हुर्किनु भएको छ भने तपाईँले पनि रिस सिक्नुहुन्छ, रिसाउन सिक्नुहुन्छ, सानो सानो कुरामा पनि के गर्नुहुन्छ, रिसाउनुहुन्छ। त्यही भएर व्यक्तित्वले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
आजको भोलि व्यक्तित्व भन्ने कुरा हुँदैन। र कतिपय अवस्थामा मान्छेले फरक व्यवहार गर्नुको पछाडि मानसिक स्वास्थ्यले पनि प्रभाव पारेको हुन्छ। हामी के भन्छौँ भन्दा मानसिक समस्याहरू आउँदाखेरि तपाईँको सोचमा, तपाईँको व्यवहारमा, तपाईँको सम्बन्धमा, तपाईँको भावनामा, इमोसनमा, तपाईँको निर्णय लिने क्षमतामा, यावत कुरामा चाहिँ के हुन्छ, प्रभाव पर्छ, उतार चढाव हुन्छ। र यसकै कारणले गर्दाखेरि यही उतार चढावको परिणाम फेरि व्यवहारमा देखिन्छ। त्यही भएर हामीले दुईटा कुराहरू बुझ्नु पर्यो कि त मान्छेले फरक व्यवहार रोगको कारणले गर्दा गर्छ, अथवा व्यक्तित्वको गडबडी हुनु पनि एक किसिमको रोग नै हो, मानसिक रोग नै हो। कतिपय अवस्थामा क्षणिक आवेगको कारणले गर्दा गर्छ। कति कुरा चाहिँ स्वाभाविक रूपमा पनि हामी लिने गर्छौँ। जस्तो गाली कसैलाई गर्यो भने उसलाई नरमाइलो लाग्छ, उसले प्रतिक्रिया दिएला, रिसाउला। यी स्वाभाविक कुरा हुन्, क्षणिक कुरा हुन्। जुन इन्स्टिङ्क्ट गुण भन्छौँ हामी, मान्छेका कति गुणहरू छन्, जन्मजात हुन्छन् होइन। डर लाग्नु, रिस उठ्नु, झर्को लाग्नु, माया, प्रेम, यावत कुराहरू चाहिँ जन्मजात पनि हुन्छन्। र जन्मिसकिसकेपछि यी कुराहरूलाई चाहिँ हामीले बढाउँदै, यसलाई सेपिङ गर्दै, यसलाई व्यवस्थित गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने हो। हामी अगाडि बढिरहेका हुन्छौँ। त्यही भएर मानसिक स्वास्थ्यमा गडबडी आउँदाखेरि पनि यिनै कुराहरूमा चाहिँ समस्याहरू आएको हुन्छ। यसरी हामीले चिन्नुपर्ने हुन्छ। र त कहिलेकाहीँ हामीलाई लाग्छ अहिले मान्छे किन यति निष्ठुरी भयो, आफ्नै आमालाई हत्या गर्यो। तपाईँले एउटा बेलबारीमा घटना देख्नुभयो, अनि त्यस पछाडि आफूले आफूलाई नै दिन ढाडै घाँटी सेर्यो, उपचारकै क्रममा उसको मृत्यु भयो। मान्छे किन यस्तो एकदमै भाइलेन्स, किन उत्तेजित, यति किन आवेगमा आयो, किन यस्तो गर्यो, कसरी आमा मार्न सक्यो? अथवा तपाईँले देख्नु भएको छ छोरीले आमा मार्न लगाएको, आमाले आफ्नो सानो बच्चालाई मारेको, श्रीमानलाई मारेको भन्ने जस्ता घटनाहरू सुन्दाखेरि मान्छे किन यस्तो हुन्छ होला भन्ने लाग्न सक्छ। अस्ति भर्खरै मात्रै रूपन्देहीमा एउटा व्यक्तिले सँगै काम गर्ने मान्छे साथीलाई 5 जनाको हत्या गर्यो, के कारण होला जस्तो लाग्न सक्छ। तर वास्तवमा यस्ता घटना घट्नुको पछाडि चाहिँ मानसिक रोग नै जिम्मेवार हुन्छ। अलिकति कडा खालको मानसिक रोग लाग्दाखेरि उसले उसको सोचाइमा, उसको विचारमा परिवर्तन आउँछ, उसले फरक सोच्छ, फरक बुझ्छ, फरक महसुस गर्छ, विचारमा फरकपन आउँछ, डिलुजन भन्छौँ हामी। देखाइमा सुनाइमा फरक देख्छ, हेलुसिनेसन भन्छौँ। यी कारणले गर्दा पनि कहिलेकाहीँ यस्ता अप्रिय घटनाहरू चाहिँ घट्ने गर्छन्। त्यही भएर यो चाहिँ मानसिक रोगको कारणले गर्दा हो भनेर बुझ्नु पर्यो कि मान्छेमा मानवता हराउँदै गएको अथवा उसले चाहेर त्यो गरेको, त्यो चाहिँ नियोजित पक्कै पनि होइन, यो चाहिँ रोगको उपज हो भनेर हामीले बुझ्यौँ भने समाजप्रतिको हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ, यस्ता घटनाहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। नत्र भने चाहिँ हामीमा त्यसले थप चिन्तित बनाउँछ, झन् निराश बनाउँछ, झन् आफूलाई असुरक्षित महसुस गराउँछ। भोलि मलाई पनि यस्तो पो हुने हो कि भनेर घर परिवारसँग शङ्का उपशङ्का, काम गर्ने मान्छेहरूसँग, साथीसँग शङ्का उपशङ्का चाहिँ उब्जिएर जान्छ। त्यही भएर हामीले चाहिँ यसको वास्तविकतालाई चाहिँ बुझ्न सक्यौँ भने धेरै असर हाम्रो मानसिक स्वास्थ्यमा असर गर्दैन। त्यही भएर यस्ता घटनाहरू, दुर्घटनाहरू नहुन् भन्नको लागि चाहिँ हामीले बेलैमा मानसिक स्वास्थ्य विज्ञसँग भेटेर आवश्यकता अनुसार चाहिँ यसको उपचार गर्नुपर्छ। तपाईँलाई लाग्ला कि अहिले पछिल्लो समयमा आत्महत्याका घटनाहरू बढेर गएका छन्, समाचारमा पनि त्यही आइरहेको छ हैन। लकडाउनको अवधिमा 1100-1200 मान्छेले आत्महत्या गरे भनेर सुन्दाखेरि तपाईँलाईमा पनि निराश हुन सक्नुहुन्छ। कति मान्छे डर चिन्तामा भएका व्यक्तिहरूलाई लाग्न सक्छ मेरो हालत पनि यस्तै पो हुने हो कि। कति डिप्रेसनमा गएका व्यक्तिहरूलाई प्रेरणा पनि मिल्न सक्छ, यस्ता समाचारले आत्मबल बढ्न सक्छ, फलाना त ले त आत्महत्या गर्यो, मैले किन नगर्ने।
इन्डियामा अस्ति एकजना बलिउडको अभिनेता सुशान्तले आत्महत्या गर्नुभयो। त्यो समाचार अहिले पनि नेपाली तपाईँ युट्युबमा हेर्नुहोस्, धेरै ट्रेन्डिङमा छ, समाचारहरू प्रशस्त आए, अनलाइनमा जतासुकै आइरहेका छन् ती समाचारहरू। र यस्ता समाचारहरू सुनिसकेपछि जो निराश व्यक्तिहरू थिए उहाँमा पनि आत्महत्या गर्ने किसिमको प्रेरणा मिलेर गयो। त्यही भएर इन्डियामा एकजनाले चाहिँ लेख्नुभयो, उसले त आत्महत्या गर्न सक्छ भने मैले किन नगर्ने भनेर सुसाइड नोट लेखेर चाहिँ आत्महत्या गर्नुभयो। त्यही भएर नकारात्मक कुराले चाहिँ होइन त्यस्तै खालको नकारात्मक सन्देश बढाउँदो रहेछ। नकारात्मक समाचारले नकारात्मकता नै बढाउँदो रहेछ, सकारात्मक समाचारले सकारात्मकता आशा नै बढाउँदो रहेछ। त्यही भएर सकेसम्म यस्ता आत्महत्याका घटनालाई पनि हामीले सनसनीपूर्ण बनाउनु हुँदैन, यसलाई प्राथमिकतामा राख्नु हुँदैन, प्रचार प्रसार चाहिने भन्दा बढी गर्नु हुँदैन। तर अहिले त्यही भइरहेको छ। तपाईँलाई कतिको थाहा छ, नेपालमा दैनिक जस्तो लकडाउनभन्दा अगाडि नै नर्मल अवस्थामा पनि 16 जनाले आत्महत्या गर्नुहुन्छ। अब अहिले त सोसियल मिडियाको एक्सेस भएको कारणले गर्दाखेरि प्रत्येक कुराहरू, घटनाहरू चाहिँ मिडियामा आउँछन्, अनलाइनमा आउँछन्। तपाईँले हेर्दाखेरि प्रत्येक दिन अब 16 जनाले आत्महत्या गरिसकेपछि सबै न्युजहरू सोसियल मिडियामा आउँदाखेरि तपाईँलाई लाग्छ, चिन्तित बनाउँछ, निराश बनाउँछ। त्यही भएर सकेसम्म यस्ता समाचारहरूलाई पनि हामीले त्यति धेरै हाइलाइट नगर्ने, सनसनी नबनाउने, सकेसम्म यस्ता समाचारहरूमा त्यति धेरै ध्यान नदिने, बरु कसरी जोगाउन सकिन्छ आत्महत्याबाट मान्छेहरूलाई, कसरी सुरक्षित राख्न सकिन्छ, यो विषयमा चाहिँ इन्फर्मेसनहरू दिने, सचेत गराउने मानसिक स्वास्थ्यको बारेमा, यस्ता कुराहरूमा चाहिँ हामीले पहल गर्नुपर्छ। अनि तपाईँले यसो विचार गर्नुहोस्, आँखा चिम्लेर एकछिन बस्नुहोस्, आँखा चिम्लिनुहोस्, तपाईँको मनमा विचारहरू आइरहेका हुन्छन्, ती विचारलाई यसो मूल्याङ्कन गर्नुहोस् त, कति विचारहरू सकारात्मक छन्, कति विचारहरू नकारात्मक छन्। तपाईँले आफूले आफूलाई नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँमा चाहिने भन्दा बढी सोचहरू, नकारात्मक सोचहरू आइरहेको छ भने त्यसले बिस्तारै तपाईँलाई असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यही भएर तपाईँले आफ्नो सोचहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू आफूले आफूलाई नै मूल्याङ्कन गरेर त्यतिलाई चाहिँ सकारात्मक बनाउने, त्यतिलाई परिवर्तन गर्ने काम पनि हामीले गर्नुपर्छ। र तपाईँमा नकारात्मक विचारहरू बढी आउँछन् भने तपाईँको व्यवहार नकारात्मक हुँदै जान्छ, तपाईँको सङ्गत नकारात्मक हुँदै जान्छ, तपाईँको पेसा नकारात्मक हुँदै जान्छ, हैन? मान्छेले किन नकारात्मक पेसाहरू चोरीपट्टि आफ्नो ध्यान दिन्छ, किन मान्छेले समाजसेवाप्रति आफ्नो रुचि बढाउँछ भन्ने कुरा विचारबाट नै आउने हो। त्यही भएर हामीले विचारलाई पनि के गर्न सकिन्छौँ, समायोजन गर्न, व्यवस्थित गर्न सक्छौँ। अर्को कुरा, धेरै प्रश्नहरू आएका थिए, धेरै प्रश्नहरू राख्नु भएको छ हाम्रो प्रसाईजीले पनि। तपाईँका पनि प्रश्नहरू होलान्, जिज्ञासाहरू होलान्। ती प्रश्न, ती जिज्ञासाहरू तपाईँले कमेन्ट बक्समा राख्दै जानुहोस्। सकेसम्म हामी त्यसलाई सम्बोधन गर्ने, त्यसको जवाब फर्काउने प्रयास गर्छौँ। अहिले नभ्याए पनि हामी तपाईँलाई टेक्स्ट गरेर, म्यासेज गरेर पनि ती समस्याहरू, ती जिज्ञासाहरूको सम्बोधन गर्ने, जवाब दिने प्रयास हाम्रो रहनेछ। यो पेजलाई लाइक गर्नुहोस्। अघि पनि मैले भने, धेरैभन्दा धेरै साथीहरूसँग पुर्याउनको लागि ग्रुपमा, पेजमा सेयर गर्नुहोस्। मैले फेरि पनि अनुरोध गरेँ। अन्तिममा म फेरि जाँदा जाँदै तपाईँलाई मेरो नम्बर पनि दिनेछु। तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आए, मनोविज्ञानसँग, मानसिक स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू भए, ती जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, म्यासेज गरेर राख्न सक्नुहुन्छ, फोन गरेर राख्न सक्नुहुन्छ, अथवा यो पेजमा कमेन्ट गर्नुहोस्। अथवा अर्को पेज पनि छ, Mark Nepal, MARC Nepal, Mark Nepal मनोसेवा केन्द्र। त्यो पेजलाई लाइक गरेर त्यहाँ पनि तपाईँले आफ्ना जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुन्छ, इनबक्समा छोड्न सक्नुहुनेछ। अहिले मैले पछिल्लो परिस्थितिमा मान्छेको व्यवहारमा किन परिवर्तन आयो, मान्छेको सोच किन फरक देखियो, यसको कारण चाहिँ यो कोरोनाको सङ्क्रमण र लामो लकडाउनले पारेको असर रहेछ, प्रभाव रहेछ। र हामीले यसलाई न्यूनीकरण गर्न जानेनौँ भने यसले भोलि हामीलाई मानसिक रूपमा पनि असर गर्छ, प्रभाव पर्छ। हामी झन् झन् समस्यामा पर्दै जान सक्छौँ। त्यही भएर तपाईँलाई निराशा बनाउने क्रियाकलापहरूमा हामीले ध्यान दिनु भएन। तपाईँलाई निराश बनाउने क्रियाकलाप भनेको सोसियल मिडियाका पोस्टहरू, तपाईँ तनावमा हुनुभयो भने चाहिँ त्यस्तै रक्सी खानापट्टि लाग्नुभयो, त्यस्तै साथीहरूको सङ्गत गर्नुभयो, तपाईँ निराश भएकालाई निराश साथीकै सङ्गत गर्नुहुन्छ। तपाईँलाई एउटा उदाहरण, त्यो सडकमा किन मान्छे त्यत्र आए, यसको कारण के रहेछ त भनेर तपाईँले खोज्नुभयो, खोज्नु भएन, पढ्नुभयो, पढ्नु भएन, थाहा भएन। एकजना साथीले निराश हुँदै फेसबुकमा, इन्स्टाग्राममा पोस्ट गर्नुभएछ, सरकारप्रति, सरकारको कामप्रति असन्तुष्ट हुँदै उहाँले लेख्नुभयो कि सरकारको कामप्रति मलाई चित्त बुझेन, अब विरोध गर्नुपर्छ, सडकमा आउनुपर्छ, सडकमा आउने कोही चाहनुहुन्छ, कोही रेडी हुनुहुन्छ भनेर उहाँले पोस्ट गर्नुभयो। उहाँमा आक्रोश थियो। त्यो पोस्ट गर्ने बित्तिकै धेरै साथीहरूले उहाँलाई सहयोग गर्नपट्टि लाग्नुभयो, हुन्छ म पनि आउँछु सडकमा भनेपछि तानिँदो रहेछ है। उहाँको फ्रस्ट्रेसन थियो, निराशा थियो, त्यो निराशा तपाईँमा पनि थियो। अघि मैले भने ट्रेनिङ मिल्यो, अनि तपाईँ त्यतातिर लाग्नुभयो, उसलाई सपोर्ट गर्नुभयो। हुँदा हुँदा 2025 को मास चाहिँ सडकमा आयो। अनि निराश भएकालाई त्यस्तै तपाईँले निराशप्रति ध्यान दिनुभयो, त्यतातिर लाग्नुभयो भने त त्यसले के गर्छ, जोखिम बढाएर जान्छ। त्यही भएर यस्तो बेलामा हामी संयमित हुनु एकदमै जरुरी छ, सकारात्मक व्यवहार गर्नु एकदमै जरुरी छ। यस्तो अप्ठ्यारो अवस्थामा, समस्याको अवस्थामा मान्छे दुई किसिमका व्यवहार गर्छ, कि सकारात्मक व्यवहार गर्छ कि नकारात्मक व्यवहार गर्छ। नकारात्मक व्यवहार गर्यो भने चाहिँ परिणाम नकारात्मकै आउँछ, ऊ झन् झन् समस्याको दलदलमा फस्छ। सकारात्मक व्यवहार गर्यो भने समस्याबाट ऊ मुक्त हुँदै जान्छ। त्यही भएर हामीले संयमित भएर हामीले व्यवहारको छनौट गर्नु पर्यो, सकारात्मक छनौटको व्यवहार गर्नु पर्यो। यस्ता विपत्तिको अवस्थामा वास्तवमा को मान्छे विद्वान हो, बुद्धिमानी हो, क्षमतावान हो भन्ने कुरा चाहिँ यस्तै विपत्तिको बेलामा चाहिँ थाहा हुन्छ। यस्ता विपत्तिको बेलामा उसले सकारात्मक व्यवहार गर्न सक्यो, आफूलाई सम्हाल्न सक्यो भने त्यो विवेकी मान्छे हो, बुझकी मान्छे हो। नेपालीमा उखान छ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, अथवा आफ्नो इमोसनलाई, आफ्नो संवेगलाई कन्ट्रोलमा राख्नु जस्तोसुकै अवस्थामा। यदि त्यो गर्न सकेनौ भने तिमी समस्यामा पर्छौ भन्ने कति राम्रो एउटा भनाइ छ, उखान छ। त्यो उखानलाई चाहिँ हामीले के गर्नु पर्यो, शिरोधार्य गर्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो। त्यही भएर अब हामी अन्तिममा यसलाई समराइज गरौँ आजका कुराहरूलाई। तपाईँसँग धेरै कुराहरू हुन सक्छन्, विषयवस्तु धेरै छ। हामी 20-25 मिनट बढीमा अनलाइनमा लाइभमा आउने भन्ने कुरा थियो, समय बढी नै भइसकेको हुनुपर्छ। सारांशमा मैले अघिदेखिका कुराहरू ल्याएँ। सारांश, प्रत्येक मान्छेमा फरकपन हुन्छ, विचार फरक हुन्छन्, स्वाभाविक हो। यदि एउटै विचार हुन्थ्यो भने संसारमा यति भेराइटी हुँदैन थियो, सुन्दरता हुँदैन थियो। एउटा बगैँचामा जानुहोस्, त्यो बगैँचा, फुलको बगैँचा किन सुन्दर देखियो? त्यहाँ फरीफरीका रङका फुलहरू छन्, फरीफरी जातका फुलहरू छन्, अनि मात्रै सुन्दर देखिएको। यदि एउटै जातको फुल हुन्थ्यो भने तपाईँलाई बगैँचा पनि, फुलको बगैँचा पनि सुन्दर सायद लाग्दैन होला। त्यही भएर विचारमा विविधताहरू आउनु स्वाभाविक हो। यी किन यसरी विविधताहरू आउँछ भन्दा तपाईँको हुर्काई, बढाइ, शिक्षा, चेतना, प्यारेन्टिङ, साथी सर्कल, यी यावत कुराले गर्दा नै तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको धारणामा विविधता आउँछ। शरीरको रङको विविधता भनेको चाहिँ हेरिडिटी हो, वंशानुगत हो। तपाईँको बुबाआमाको जस्तो थियो शारीरिक संरचना, कपाल, अनुहार, नाक, आँखा, यी कुराहरू हेरिडिटीबाट आउने हुन् भने तपाईँको विचारको विविधता भनेको चाहिँ जन्मिसकेपछि विशेष गरी तपाईँको सिकाइ, तपाईँको बुझाइले नै तपाईँमा विविधताहरू आउँछ, तपाईँको व्यक्तित्व बनिरहेको हुन्छ। मान्छेले फरक व्यवहार देखाउनु, इगो गर्नु, घमण्डी हुनु भनेको चाहिँ समस्या पनि हुनसक्छ। अघि मैले रोगको नाम पनि भने। जब म असफल छु, अरू जस्तो छुइनँ भनेर अरूसँग तुलना गर्छ, आफूलाई हीन जस्तो बेला हीन भावना आउँछ मनमा, त्यतिखेर मान्छेमा इगो पनि बढेर जान्छ, घमण्ड बढेर जान सक्छ, हैन? र इगो घमण्ड भनेको देखाउनु भनेकै आफ्नो कमजोरी देखाउनु हो। सक्षम मान्छेले कहिले पनि इगो देखाउँदैन। असुरक्षित भइसकेपछि मात्रै मान्छेले आक्रमण गर्छ। क्षमतामा मान्छेले आक्रमण गर्दैन, कमजोर मान्छेले आक्रमण गर्ने हो। अघि मैले भने कि म असुरक्षित छु, अब मेरो खैरत छैन, म यहाँबाट उन्मुक्त हुन सक्दिनँ भन्ने भइसकेपछि मान्छेले आक्रमण गर्छ। जसरी अघि मैले भने जनावरहरू असुरक्षित महसुस भएपछि आक्रमण गर्छन्। चाहिने भन्दा बढी उत्तेजित हुनु, घमण्ड गर्नु, आवेगमा आउनु पनि तनावको कारणले गर्दा, मानसिक स्वास्थ्यको कारणले गर्दा हुनसक्छ, व्यक्तित्वको कारणले गर्दा हुनसक्छ भन्ने कुरा मैले गरेँ। र मलाई अलिकति यो हामी जुन पेजमा आइरहेका छौँ, यो सेफको प्रोफेसन, उनीहरू किन अलिकति बढी आवेगमा आउँछन्, किन उनीहरू इगो राख्छन्, यसलाई कसरी म्यानेज गर्ने भन्ने लगायतका विषयमा पनि अलिकति यो प्रोफेसनको बारेमा पनि अलिकति कुरा गरिदिनु न भन्ने कुराहरू आएको थियो। यो पेसा भनेको एकदमै सेवामूलक पेसा हो, अरूलाई रिझाउने पेसा हो। यस्तो पेसामा जाने व्यक्ति शान्त, धैर्य गर्न सक्ने, सहन सक्ने, अरूको भावनालाई कदर गर्न सक्ने, अरूको रुचि, चाहना, इच्छा आकाङ्क्षालाई बुझ्न सक्ने, उनीहरूको टेस्ट हुन्छ नि, स्वादसँग परिचित हुने हुनुपर्छ। जोसुकै मान्छे यो पेसामा रमाउन पनि सक्दैन, सफल हुन पनि सक्दैन। त्यही भएर हामी के भन्छौँ भन्दा करियर काउन्सिलिङमा तपाईँको आफ्नो स्वभाव अनुसारकै पेसा छान्नुहोस्, रुचि अनुसारकै पेसा छान्नुहोस्। स्वभाव एउटा छ, रुचि एउटा छ, पेसा अर्को छ भने तपाईँ त्यहाँ इन्जोय पनि गर्न सक्नुहुन्न, त्यहाँ प्रगति पनि गर्न सक्नुहुन्न। त्यो भएकोले तपाईँले त्यस्ता पेसाहरू जहाँ इन्ट्रेस्ट छैन, जहाँ रुचि छैन, त्यस्ता बिजनेस व्यवसाय गर्नु हुँदैन। आफ्नो स्वभाव अनुसारको चाहिँ बिजनेस व्यवसाय रोज्नुपर्छ। अब धेरै जस्तो मान्छे आवेग, अब त्यो पेसामा अलिकति तनाव पनि छ, जुन पेसा तनावपूर्ण छ त्यो पेसा गर्दाखेरि मान्छेमा बर्डन हुन्छ, बर्नआउट भन्छौँ, कामको बोझले गर्दाखेरि तनाव हुनसक्छ र तनावमा भइसकेपछि मान्छे आवेगमा आउँछ, उत्तेजनामा आउँछ, आफ्नो सन्तुलन गुमाउन सक्छ, हैन? तनावको कारणले गर्दाखेरि धेरै हुने यस्ता घटनाहरू हुन सक्छन्। त्यही भएर तनाव व्यवस्थापन गर्नु पर्यो एक नम्बरमा त, कि जति तनावपूर्ण पेसामा हुनुहुन्छ त्यति नै तपाईँले दैनिक रूपमा तनाव व्यवस्थापनका एक्सर्साइजहरू गर्न एकदमै जरुरी छ। अब आज हामी तनाव व्यवस्थापनतिर गएनौँ। अर्को एङ्गर म्यानेजमेन्ट टेस्ट हुन्छ है एङ्गरको। तपाईँलाई चाहिने भन्दा बढी रिस उठ्छ, तपाईँले आफै पनि यसलाई टेस्ट गर्न सक्नुहुन्छ कि म अलिकति रिसा स्वभाव छु, एङ्गर बढिरहेको छ भन्ने कुरा कसरी थाहा पाउने भन्दा तपाईँको साथीले, घर परिवारका सदस्यहरूले तपाईँलाई पटक पटक भन्न थाले कि त अहिले चाँडो रिसा भइस्, रिसाउन थालिस् भन्ने कुरा धेरै जस्तो साथीले, आफन्तहरूले, घर परिवारका सदस्यहरूले भने भने बुझ्नुहोस् मलाई रिस बढ्यो, रिसको समस्या, रिस उठ्ने समस्या बढेर गएको छ। त्यस्तै गरी यो रिसको कारणले गर्दाखेरि तपाईँलाई क्षति पर्यो, आफूलाई पनि क्षति भयो, अरू कसैलाई पनि क्षति भयो, आर्थिक क्षति भयो, कसैको रिस उठ्दा सामान फोर्ने हुन्छ। यी कारणले गर्दा क्षति भयो भने बुझ्नुहोस् कि ममा समस्या छ, हैन। यी कुराको आधारमा पनि तपाईँले आफ्नो एङ्गर कस्तो छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र एङ्गरलाई म्यानेज गर्न सकिन्छ। एङ्गर म्यानेजमेन्टका तरिकाहरू छन्, उपायहरू छन्। त्यो विषयमा पनि अब हामी कुरा गर्दैनौँ अहिले, किनभने यतातिर जाँदाखेरि धेरै कुराहरू समेट्नुपर्ने हुनसक्छ। मैले सारांशमा आज मानव व्यवहार, मानव प्रवृत्ति, मानव सोच, मानवले देखाउने, व्यक्तिले देखाउने स्वभावहरू किन फरक हुन्छन्, यसको कारण के हो भन्ने कुराहरू गऱ्यौँ। अहिलेको पछिल्लो समयमा लकडाउनले पारेको प्रभावको बारेमा पनि कुराकानी गऱ्यौँ, आत्महत्याको बारेमा पनि कुरा गऱ्यौँ। के अहिले मिडियामा आइरहेको छ कि यो लकडाउन पछाडि आत्महत्या बढ्यो, भयावह भयो भनेर, तर वास्तवमा त्यो होइन। पहिले पनि लकडाउन हुनुभन्दा अगाडि पनि दिनको 15-16 जनाले आत्महत्या गर्नुभएको थियो, यस्ता दुःखद घटना घट्थे र लकडाउनको यो अवधिमा पनि यसरी नै 15-16 जनाले दैनिक आत्महत्या गरिराख्नु भएको छ। तर यो जोखिम, यो कोरोनाको सङ्क्रमण, लकडाउन, यसले पारेको प्रभावले गर्दा मान्छेमा मानसिक स्वास्थ्य समस्या बढाउँदै लगेको छ। यो कारणले गर्दा आत्महत्याको समस्या जोखिम पनि स्वाभाविकले आगामी दिनहरूमा बढ्ने देखिन्छ र यसलाई न्यूनीकरण गर्नको लागि हामी सबैजना यो विषयमा, मानसिक स्वास्थ्यको विषयमा सचेत हुनु एकदमै जरुरी छ। जनचेतना बढाउनु एकदमै जरुरी छ। मैले अलिकति तपाईँको बिजनेस, व्यवसाय, सेपको बारेमा पनि कुरा गर्ने गरेँ। यो विषयमा धेरै कुराहरू गर्न सकिन्छ है। मेरो कस्तो व्यक्तिले यो पेसा रोज्ने, मेरो स्वभाव अनुसारको यो पेसा छ कि छैन, कसरी इन्जोय गर्ने एउटा भनाइ छ कि तपाईँले आफ्नो रुचि अनुसारको पेसा छनौट गर्नुभयो भने तपाईँ जुन काम गर्नुहुन्छ तपाईँलाई त्यो काम जस्तो लाग्दैन, तपाईँ त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। तर तपाईँले आफ्नो रुचि अनुसारको पेसा छान्न सक्नु भएन भने त्यो पेसा सधैँ तपाईँलाई बोझपूर्ण हुन्छ, तनावपूर्ण हुन्छ। त्यही भएर रुचि अनुसारको पेसा गरेर हामी त्यहाँ रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ। यो विषयमा पनि हामी पछिल्लो समयमा कुराकानी गर्न सक्छौँ, आज मात्रै होइन। तपाईँले प्रतिक्रिया, फिडब्याक जनाउनुभयो, तपाईँलाई आजको यो लाइभले सहयोग गर्यो, मद्दत पुर्यायो भने अरू दिनहरूमा, आगामी दिनहरूमा फेरि पनि म अनुकूल समय मिलाएर यसरी नै तपाईँमा आउनेछु। अहिलेलाई भने तपाईँहरू धेरैलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरा कुराहरू सुन्नुभयो। तपाईँका धेरै जिज्ञासाहरू हुन सक्छन्, ती जिज्ञासाहरू हामी कमेन्ट हेरेर रिप्लाई गरौँला अथवा तपाईँको जिज्ञासाको आधारमा अर्कोचोटि पनि हामी लाइभमा आउन सक्छौँ। अहिलेलाई भने म चाहिँ तपाईँलाई सोध्न मन लागेका केही क्वेसनहरू हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्, ती क्वेसन जिज्ञासा फोन मार्फतै राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन नम्बर छ, मार्क नेपाल मनोसेवा केन्द्रको हटलाइन नम्बर। त्यो नम्बर म तपाईँहरूलाई दिन्छु, 9813527732, 9813527732 यो हटलाइन नम्बर हो। यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अन्तिममा मानसिक स्वास्थ्यको बारेमा छलफल गरौँ, कुराकानी गरौँ, मानसिक रूपमा स्वस्थ समृद्ध समाज निर्माण गर्न पहल गरौँ। तपाईँको घर परिवार, छरछिमेकी, आफन्त, चिनजानको व्यक्तिमा तपाईँले फरक व्यवहार देख्नुभयो, उसको सोचाइ फरक छ, विचार फरक छ, काम गराइ फरक छ, जीवनशैली फरक छ, पहिले त्यस्तो थिएन, आफूले पनि आफूलाई पनि त्यस्तै फरक महसुस हुन थाल्यो भने पक्कै केही न केही समस्या छ भन्ने कुरा बुझ्नुहोस्। बेलैमा विज्ञलाई सम्पर्क गर्यो भने, विज्ञको सहयोग माग्यो भने यी समस्यालाई हामी कम गर्न सक्छौँ, जोखिमलाई कम गर्न सक्छौँ। त्यही भएर निर्धक्कसँग मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरौँ, छलफल गरौँ। कोही अप्ठ्यारो अवस्थामा छ भने उसलाई माया गरौँ, उसलाई सहयोग गरौँ, उसलाई मद्दत गरौँ, उसको भावनालाई बुझौँ, उसको भावनाको कदर गरौँ। यो अहिलेको जटिल अवस्थामा त हामीले एक्लै अर्कालाई सहयोग गरेर नै अगाडि बढ्ने बेला हो है। यो जोखिमको बेलामा एक्लै अर्काको मद्दत भएन भने, एक्लै अर्काको साथ पाएन भने समस्या जोखिम बढेर जान्छ। मर्दा पर्दा भन्छौँ नि हामी, अहिले परेको छ धेरैलाई, गाह्रो छ, अप्ठ्यारो छ। यस्तो अप्ठ्यारोमा हामीले एकले अर्कालाई मद्दत गर्नुपर्छ, एकले अर्काको भावनालाई बुझ्नुपर्छ। तर तपाईँले देख्नु भएको छ अहिले कोरोना सङ्क्रमित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, व्यवहार फरक हुँदै गएको छ। यस्तो फरक व्यवहार गर्यो भने उनीहरूलाई पनि असर गर्छ, उनीहरूलाई पनि समस्या हुन्छ।
र त्यसले तपाईँलाई पनि समस्यामा पार्छ है। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँमा कुनै पनि समस्या छैन भने तपाईँ अरूलाई सहयोग गर्नपट्टि लाग्नुहुन्छ, अर्काको भावना बुझ्न पट्टि लाग्नुहुन्छ। तर तपाईँ आफै असुरक्षित हुनुहुन्छ, तपाईँले भविष्य एकदमै अन्धकार देख्नुभयो भने तपाईँ अरूलाई सहयोग गर्नपट्टि लाग्नुहुन्न, किनभने म त आफ्नै सुरक्षित हुनुपर्छ भन्नेपट्टि लाग्नुहुन्छ। त्यही भएर अहिलेको अवस्थामा तपाईँले आर्थिक रूपमा कति व्यक्तिलाई चाहिँ खाद्यान्नको अभाव हुनसक्छ, सहयोग गरौँ भन्ने मन लाग्यो भने तपाईँ स्वस्थ हुनुहुन्छ। होइन भोलि के को पर्छ के पर्छ कहाँ अरूलाई हेर्ने भनेर आफूलाई मात्रै सोच्नुहुन्छ भने तपाईँमा समस्या बढेर जान्छ। यसरी पनि हामीले आफूले आफूलाई के गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ, आफूले आफूलाई बुझ्न सक्छौँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जिज्ञासाहरू आएका थिए, हाम्रो सुरजजीले, प्रसाईजीले मलाई केही जिज्ञासाहरू प्रश्नहरू पनि राख्नु भएको थियो। ती प्रश्नहरू समेटे समेटेनन्, कति कुराहरू मैले बिर्सेँ होला, तर जिस्टमा भन्नै पर्ने कुराहरू चाहिँ यिनै थिए जुन कुरा मैले यहाँहरूमाझ राखेँ। आगामी दिनहरूमा फेरि पनि यहाँहरूमाझ आउने नै छु। अहिलेलाई भने म बिदा चाहन्छु। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, जीवनलाई, तपाईँको दैनिक जीवनलाई व्यवस्थित बनाउनुहोस्, घर परिवारसँग मिलेर बस्नुहोस् भन्दै फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।